हेलो एभ्रिवान, नमस्ते। म चाहिँ दीपक। अहिले म चाहिँ हाल जापानमा छु नि त। अनि धेरै घरको याद आइरहेको थियो कि, अनि घरको याद आउँदा आउँदा अब मलाई चाहिँ के के मनमा कुरा खेल्दा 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 केही उपाय नलाएर चाहिँ अब मैले के सोचेँ भने अब केही बनाएर खान्छु अनि घरहरूको सम्झनाहरू मेट्छु जस्तो लाग्थ्यो। अनि त्यही भएर चाहिँ मैले आजको यसो परिकारहरू बनाएको छु। यो चाहिँ अब चिकन चिल्ली जस्तो बनाएको। अब यहाँ छ रामेन, यो चाहिँ सिन रामेन हो अब तपाईँहरूको। अनि खाना भइहाल्यो। अब यसरी नै अब दुःख सुख त भइहाल्छ सबैको जीवनमा, त्यही पनि हामीले अब स्ट्रगल कसरी गर्ने भन्ने कुरा हुन्छ र। अब यसो याद आयो घरको, अब अनि त्यही माथि अब अलिक टाढा घरदेखि टाढा आउँदाखेरि चाहिँ अब धेरै कुराको मिस हुँदो रहेछ क्या। अब तपाईँको हुन्छ नि घरमा अब सधैँ खेलिरहने बानी, अब विदेशमा त फर्स्ट टाइम हुन्छ नि त। लाइक अब मान्छेहरू विभिन्न थरीका फेला पार्छ नि त, मतलब अब कोही साथ दिने पनि हुन्छन्, कोही साथ दिने नदिने पनि हुन्छ। अब यसो बुझ्दाखेरि कोही चाहिँ अब एकदम मिल्ने साथीहरू पनि हुन्छ, त्यो अब आफूमा डिपेन्ड गर्ने हो। अब त्यही हो, जसोतसो अब दुःख त भइहाल्छ। अब मेरो चाहिँ यो चाहिँ फर्स्ट भिडियो हो, कृपया हजुरहरूले चाहिँ थोरै भए पनि हात बिसाउँछु, थोरै भए पनि यसो हेल्प गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला, कस्तो लाग्छ है। अब यो चाहिँ मेरो फर्स्ट भिडियो हो, हजुरहरूलाई कस्तो लाग्छ त्यही पनि एक कमेन्ट र प्रतिक्रिया दिएर चाहिँ जानु होला। सो अब चाहिँ म चाहिँ खानातिर लाग्छु, अब कस्तो हुन्छ। अब घरको खाना त बेग्लै हुन्छ नै, अब आफूले बनाएको मम्मीको हातको खाना त अब छुट्टै हुन्छ नि त। अब मम्मीहरूको त अब हातै मिठो जस्तो लाग्छ होइन, अब हामीले बनाएको अलिक नमिठो हुनसक्छ, त्यही पनि ट्राई गर्छु। आज चाहिँ अलिक मिहिनेतै गरेर बनाएको छु, हजुरहरूले यसो बुझिदिनु न। अब जसोतसो अब विदेशमा हो भनेको सरदमहरू पुगिँदैन, त्यही पनि हामीले बनाउन कोसिस गरिरहेछौँ। कृपया हजुरहरूले हेरिदिनु होला है त। अब यस्तो छ, म के भन्छु भने होइन, मान्छेको जीवनमा चाहिँ धेरै कष्टहरू आउँदो रहेछ क्या। म पहिलोचोटि जापान आउँदाखेरि धेरै गाह्रो भयो क्या। अब आउनु त आयो, त्यहाँबाट निस्केर जापान जापान भन्यो, विदेश आयो, विदेश आयो। अनि विदेश आएपछि के भयो भने अनि साथीहरू कोही नआउने, रुममा एक्लै ल्याएर छोडिदियो कि। अनि रुममा एक्लै ल्याएर छोडिदियो। त्यही माथि मेरो रुममा चाहिँ मेरो अनुभव ग्यासहरू केही पनि थिएन कि। ग्यासहरू मसँग थियो, नेपालबाट ल्याएको अलिअलि कुकिजहरू, एउटा त्यही छ सातवटा चाउचाउ थियो होला, अनि दालमोटहरू चिउराहरू थियो, त्यही खाएर चाहिँ बसेको के म। अनि लगभग 5 दिन हो कि 4 दिन हो चाहिँ म रुममै बसेँ। अनि त्यहाँबाट अनि बिस्तारै बिस्तारै गएको लाग्नु थाल्यो स्कुल। अनि स्कुलमा जाने आउने गर्दाखेरि बल्ल साथीहरू चिनेको, बिस्तारै बिस्तारै नै हुँदै जाँदो रहेछ कि। अनि सबै कुराहरू, अनि त्यहाँबाट बल खेल्ने दाईहरू पनि चिन्यो। अनि त्यसरी नै अलि आएपछि चाहिँ यहाँ जापानमा आएपछि चाहिँ तपाईँहरूले लाज चाहिँ मान्नु हुँदैन है, जोसँग नि बोल्नुपर्छ। त्यही माथि अब दुःख सुख त भइहाल्छ नै। मान्छेहरू चाहिँ बढी के भएछ, मैले चाहिँ आजभोलि चाहिँ के देख्छु भने होइन, जापानमा आउनु त आउँछ, आएपछि अनि मान्छे अब धेरै बोलिराख्दैन नि त, कोहीहरू त धेरै नबोल्ने मान्छेहरू चाहिँ अलि दिमाग अलि कस्तो कस्तो मतलब दिमाग हुन्छ नि त घुम्ने, अनि नराम्रो खेल नराम्रोहरू सोचाउने त्यस्तो हुँदो रहेछ कि। मैले पनि भोगेको कुरा हो होइन, अब त्यो हुँदो रहेछ। ल है त, फर्स्ट टेस्ट कस्तो हुँदो रहेछ होइन, चाख्नु। नेपालको जस्तो त कहाँ हुन्छ र, त्यही पनि चाखौँ न होइन। मिठै छ, आफूले बनाएको, अब आफूले गेस गर्ने त हो नि। जापान त आयो, अनि के भयो भने कुरो गएको लाग्नु थाल्यो बिस्तारै बिस्तारै।
नेपालबाट आएपछि चाहिँ तपाईँहरूको आधी जति चाहिँ ल दिमाग उडी जस्तै हो कि, मतलब दिमाग अलिक तनाव हुन्छ क्या विदेश आएपछि चाहिँ। किन भन्दाखेरि अब यहाँ नेपालमा त खेलेर खाने बानी हुन्छ, बाबा मम्मीलाई अब यसो ढाँटछल गरेर भने पनि अब पैसा जैसा हुन्छ यताउता। यहाँ चाहिँ अब कस्तो नि, काम गरी खानु पाइयो, काम नगरी खानु पाइएन। अनि त्यही हो। अनि विदेश त आयो, आएपछि काम अनि गएको स्टार्ट भयो। गएको स्टार्ट भएपछि अब त्यसरी तनाव भइरहेको थियो, साथीहरू कोही नचिन्दा फेरि। अनि त्यहाँबाट अनि गएकोमा स्कुलमा गयो पढ्ने, अब साथीहरू चिनजान भयो। अनि फेरि साथीहरूले काम गर्छ ल, अनि आफू छैन, अनि त्यो एउटा टेन्सन भयो अनि होइन। अनि त्यो टेन्सन हुन्छ, अनि टेन्सन बिस्तारै त्यो टेन्सन हुँदा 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 अनि पछि अनि काम नि लाग्यो। काम नि लाग्दा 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 अनि पछि काम नि छोड्ने, काम नि छोड्ने गर्ने, कोही ठाउँमा ठाउँै नचिन्ने, म्याप हेर्नु चाहिँ जान्नुपर्ने रहेछ यहाँ आउँदाखेरि चाहिँ मेरो अनुभवमा चाहिँ। अनि गयो आयो, अनि त्यही हो, काम गऱ्यो आयो, अनि सुत्यो, फेरि स्कुल जा आइज पढ, त्यही रहेछ अनि जिन्दगी। अनि टाढा भएपछि चाहिँ बोलिराख्ने मान्छेहरू पनि अलिक टाढा टाढा हुने। अनि त्यही हो, नजिक हुँदा पनि तर रहेछ सबै कुरा जस्तो लाग्यो मलाई चाहिँ, अलिक जहाँसम्म लाग्छ होइन। मेरो त्यत्रो मिल्ने साथीहरू थियो, मेरो चाहिँ त्यत्रो अब आफूले पनि नसम्झी भनौँ कि अब उनीहरूले पनि नसम्झी भनौँ, कस्तो हो खै म त बुझ्नै सक्दिनँ है। अनि उनीहरूले पनि बिर्से जस्तो, म पनि बिर्से जस्तो, लास्टमा गएर न यता न उता के, साथीभाइ टाढा, विदेशमा चाहिँ एक्लै रमाउनु पर्दो रहेछ क्या, त्यस्तो लाग्यो। अनि विदेशमा आइसकेपछि चाहिँ आफूले चाहिँ ठुलो सोच चाहिँ बनाएर आउनु हुँदैन रहेछ क्या, मैले बुझेको चाहिँ है, हजुरहरूलाई सेयर गरिदिइरहेको छु, कस्तो लाग्छ। त्यही हो, मैले अब घरमा धेरै मिस गरिरहेको छु नेपालमा। अब विदेश त यस्तै हो है, कहिलेकाहीँ रामेन मात्र खाएर पनि काममा गइन्छ, कहिलेकाहीँ टन्नै भएर भुँडी फुटिन्जेल पनि खाइन्छ। के हो यहाँको खाने र बस्ने त उतो नै हुँदैन कि, ठेगाना नै हुँदैन। मैले मिस गरेको चाहिँ नेपालमा धेरै मिस गरेँ भनेको चाहिँ कलेज टाइमको अनि स्कुल टाइमको, त्यो चाहिँ धेरै मिस गरिरहेको छु। अब के गर्ने, अब फर्केर जाँदैन, त्यही त हो नि। अब धेरै याद आउँछ। अब त्यही हो, स्कुल टाइम र कलेज टाइममा चाहिँ धेरै रमाइलो हुन्छ। त्यति बेला नै हजुरहरूले गऱ्यो भने चाहिँ रमाइलो त्यति बेला नै हो कि। त्यति बेला चाहिँ कस्तो भएको थियो भने मलाई 11, 12 पढ्दाखेरि चाहिँ कहिले यो कटला, कहिले हे पढ्नु नपरे जस्तो हुन्थ्यो। तर पढ्नुपर्छ, जहाँ गयो भने पढ्नै पर्ने रहेछ क्या। अब अनि जहाँ पनि नपढिकन केही पनि नहुने रहेछ क्या जस्तो लाग्छ है मलाई चाहिँ। जानै पढ्नै पर्छ, गर्नै पर्छ। त्यही हो, नजिक हुँदा मात्र हो सबै मान्छेहरू आफ्नो हुने, पछि टाढा भएपछि बोल्न छाड्छन्। अनि आफूले त सम्झिरहेको हुन्छ नि त, अनि उनीहरूको पनि त्यही हुन्छ होला, लास्टमा यो ठुलो भए यो ठुलो भए हुन्छ, तर त्यस्तो होइन। अब सिचुएसनै यस्तै हुँदो रहेछ कि यहाँ पछि काममा जा, आइज, पढ, खा, सुत, अनि गधाकै जिन्दगी लिएर आए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। अनि त्यही पनि केही गऱ्यो भने केही मिल्छ कि भन्ने आशले हो। अब हेरौँ के हुन्छ। तपाईँहरू पनि अब कस्तो छ, के हो, कसो हो, आउनु नै छ भने विदेशहरूमा चाहिँ, अब विदेश कि तपाईँहरू आइसक्यो भने त ठिकै छ, आउनु नै छ भने चाहिँ अब म चाहिँ नेपालमा के गर भन्छु है, यहाँ त केही छैन क्या। अब अरूको देश बनाहा, आफ्नो देश चाहिँ जस्ताको त्यस्तै हो कि। अब तपाईँको बुझ्नु न, अब यहाँ अब त्यतिको मेहनत अब हामीले नेपालमा केही गरिदिएको भए चाहिँ अब केही त हुन्थ्यो होला नि त। सोच क्या, अब यहाँ आएपछि, विदेश आएपछि सोच आउँदो रहेछ। नेपालमा हुँदा त कहिले विदेश जाने, कहिले विदेश जाने भन्थ्यो, तर त्यस्तो हुँदैन रहेछ। विदेशमा गएपछि पैसाकै बोट फुल्ला जस्तो गर्थ्यो, तर त्यस्तो हुँदैन रहेछ। त्यही हो, जिन्दगी बिजोग छ। अब तपाईँ नयाँहरू आउनु हुनुहुँदैछ भने पनि आउनु होला। अब जति आफूले मिहिनेत गर्ने हो, जहाँ पनि, जहाँ गए पनि मिहिनेतै गर्ने हो, मिहिनेत अनुसारको फल पाइन्छ। त्यही हो। मैले चाहिँ अब घरमा आउँदा चाहिँ धेरै काम गर्थेन नि त, घरमा काम नगरेपछि यहाँ आएर एकैछिन काम गर्नु पाउँदा चाहिँ लास्टै नरमाइलो लाग्छ। काम त गऱ्यो घरमा अलिअलि, त्यस्तो काम त गरेको थिएन। मतलब यहाँ आएपछि हुन्छ नि त, यहाँ आएपछि त अब नगरी खाना पनि पुग्दैन, नखाइ पनि हुँदैन, त्यो हो नि त कुरो। त्यही भएर चाहिँ अब नेपालमा चाहिँ केही गर्नुपर्छ, विदेश विदेश भन्नु हुँदैन। त्यही हो। खाँदा खाँदै ढिलो, मलाई धेरै भयो कि अब यति यो फेरि खाइदियो जस्तो लाग्थ्यो, तर धेरै भयो कि। खानु नि पर्छ, कमाउनु पनि पर्छ, रमाउनु पनि पर्छ। तर पहिलाको जिन्दगी चाहिँ राम्रो लाग्छ कि मलाई, किनकि अब हाम्रो हजुरबाजेहरूको पालामा त अब विदेश जाने चलन हुन्थेन नि त, कि लाउरे हुन्थ्यो कि त्यस्तो विदेश जाने चलन हुन्थेन नि त। गाउँमा काम नगरे पनि खानु पाइहाल्थ्यो, मतलब एक्लो गरे पनि। विदेशमा त त्यस्तो कहाँ हुने हो, काम गरेन भने त खानै नपाइने क्या। त्यो सम्झिँदा चाहिँ अनि पहिलाको युगै ठिक लाग्छ क्या, अब फर्केर जाऊँ भने मिलेन नि त। त्यही हो, अब स्ट्रगल चाहिँ गर्नुपर्छ, अलि वर्ष स्ट्रगल गरिन्छ, त्यहाँदेखि नेपालमा के गरिन्छ। धेरै याद आउँछ हो नेपालको, अब मम्मी बाबाहरूको, मम्मी बाबाहरू टाढा भएको हुन्छ नि त। धेरै याद आउँछ। नेपालमा बसी बसी खाएको बानी, विदेश आउँदा त ल। त्यही हो, अब म चाहिँ के भन्छु भने हार नमान्नु। मैले बुझेअनुसार चाहिँ होइन, मैले अहिलेसम्म जति अब अहिलेसम्म भोग्दै आएँ नि त कुराहरू, आफ्नै मान्छेहरू पनि टाढिँदै जान्छ। अनि त्यही हो, खै त्यो सिचुएसन भनौँ कि अब समयको खेल भनौँ कि के भनौँ है, तपाईँको बोल्दै गयो बोल्दै गयो त्यसै नराम्रो हुँदै जान्छ। अनि त्यसै टाढिँदै टाढिँदै एउटा कुराले पनि अब नजिक हुँदा झन् जति नराम्रो भए पनि त्यही त हो नि सबै मान्छेहरू। त्यही भएर चाहिँ अब विचार गर्नु होला। अनि जापान आउनु नै छ भने चाहिँ तपाईँहरूलाई अलि ठुलो सोच चाहिँ बनाएर नआउँदा हुन्छ। जापान सोचे जस्तो छैन 1% पनि। यदि हजुरहरूलाई आउनु मन छ भने हेर्नु न, यो अब बनाउनु त बनाएको, कस्तो भयो कस्तो भयो खै, घर जस्तो त कहाँ हुन्छ र। त्यही हो। अब म चाहिँ के भन्छु भने अलि म केही गर्छु जस्तो लाग्यो भने चाहिँ नेपालमै गर्दा हुन्छ है। यहाँ चाहिँ केही छैन, सिर्फ छ नि त छ, पछिको लागि नभए होइन। अब त्यत्रो वर्ष दुःख गर्दा त आफूले कमाउने रमाउने उमेरमा कहाँ, अनि अलिअलि त रमाउनु पनि पऱ्यो नि त। आफ्नै देश अब स्वर्ग जस्तो छ, अरूको देशमा आएर अलि गुलामी गर्नु त मिलेन नि त। अलि त्यही भएर चाहिँ सकेसम्म गर्नुहुन्छ भने चाहिँ नेपालमा केही गर्दा हुन्छ, म चाहिँ त्यो भन्छु है त। अनि म चाहिँ खान सकेन यो यति पनि होइन। के भन्छु भने लास्टमा जाँदा जाँदा होइन हजुरहरूलाई अब त्यस्तै त हो जिन्दगीको कुरा। मन कस्तो अब के भन्नु खै अब हजुरहरूलाई जिन्दगी जिन्दगी भन्दा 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 यति अब खै बुढो हुन लागे जस्तो पनि लाग्छ। त्यो त होइन, अब जे भए पनि आफ्नो सोचमा। त्यही भएर चाहिँ हजुरहरूले आफ्नो ख्याल राख्नु होला। अनि यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि म नेक्स्ट नेक्स्ट भिडियो पनि बनाउँदै आउँछु। कृपया हजुरहरूले यतिसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि मिठो सपोर्ट चाहिँ गरिदिनु होला। मेरो फर्स्ट भिडियो हो नि त, झन् अलि अर्कोचोटिभन्दा अर्कोचोटि अलि लेभल अप हुनु मन लागोस् न। हजुरहरूले यसो प्रतिक्रिया दिनु, कमेन्टहरू छोडिदिनु। कुरा त खासै केही छैन नि त, अलि जे भए पनि अब सुनिदिनु भयो यति बेलासम्म, जे भयो भने खुसी लाग्छ नि त। मेरो त्यो हृदयदेखि नै धन्यवाद। अनि मैले चाहिँ अब सबैलाई मिस गरिरहेको छु है त। अब केहीजना यो भिडियो हेरिरहेछ भने मैले सम्झेन चाहिँ नभन्नु कि, मैले सबैलाई सम्झिरहेको छु। अब आगामी दिनहरूमा अब अवश्य नै भेट्नेछौँ कि। अब यहाँ नभए पनि अब विदेशमा त अब गाह्रै पर्छ अब भेट्न होइन। अनि पछि पछि अब धेरै होइन, 3-4 वर्षपछि चाहिँ हामी सबै भेट्छौँ। त्यही भएर चाहिँ अनि मलाई अब धेरै बोल्न पनि छैन, हजुरहरूलाई धेरै माया छ। अनि यतिसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। सबैलाई मिस गरिरहेको छु। हस्, टेक केयर।